ल हेलो नमस्ते एभ्रिवान, हजुरहरू सबैलाई मेरो नयाँ भिडियोमा स्वागत छ है साथीहरू।
खोइ डाँठ काटेर डाँठमा भाँचेर नि यता फाल्छ होला। खोइ आँसुले त
हाम्री बजै दिनभरि काम नपाएर करा कराई करा कराई
काम गर्न पाएको छैन। म डाँठ काट्छु, डाँठको भाँच्छ है। तर
यहाँ मकै नभाँच्ने मकै पाकेर भनेर करा कराई, अनि आमाले ल हिँड्न आज मकै भाँच बारीमा ल्याइदिएको।
छारा छारा छारा
अब हाम्रो बाजेको हेर्दै ताल्यो।
छारा यहाँ काम गर्न पाएको भने यहाँ खै त खै त
हाम्रो बाजे कति वर्षको भयो भन्नु होला। हाम्रो बाजे चाहिँ नि 86 वर्षको हुनुभयो।
यो नभएको डाँठ हो,
हेर्नु न यहाँ हल्ली चल्ली हाम्रो बाजेको पोको।
यो नभएको हो, यो भएको यो हो।
ए त नभएको हो।
नभएको भन्दा पनि के हो, लिन खोजेको ज्वालाले हो। अरू त कहिले पनि भाँच्दैछ नजिकै।
हामी यहाँ मकै पाक्यो बारीमा। ल हेर्नुहोस् हाम्रो बाजेको काम। अनि नि साथीहरू, म मेरो खिलाङको भ्लग चाहिँ कस्तो सबैले मन पराइदिनु भयो कि है, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि खिलाङको हाम्रो हाजीको घर चाहिँ नि यो हो नि, यो चाहिँ खिलाङको हाजीको घर हो। भाइहरू छ यहाँ चाहिँ अहिले, अनि कपडाहरू धोएर सुकाह। अनि हाम्री बजेले मकै भाँचेरै छोड्ने भयो। ल हुन्छ कम्पनी पिटी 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 हुन्छ हाम्रो बजे। अनि त्यही भएर ए नानी पानी पर्न लाग्यो उठ्न भनेर मलाई नि सुत्न नि दिन्न करा कराई। कुखुरा छोरा यसो बसेर बुढीहरूको काम बुन तुन गुडुङ गुडुङ गर्न जान्नुहुन्न हाम्रो बजेले। हुन्छ नि यसो बत्ती सत्ती बाट्ने, धुप सुप बाट्ने, थर्कटी सर्कटी बुन्ने काम जाने नि बरु यसो हात त चिलाउँथेन नि, त्यस्तो काम जान्दिनँ। अनि र
अरू डोकोले त डोको त्यस्तो घाँस जान्छ नि फेरि खर्च।
के गर्ने, त्यस्तो काम जान्नुहुन्न बिचरा। अनि र त्यो यस्तो पहिल्यैबाट यस्तै घ्याचो घुक्रो कामहरू गर्दै आउनुभयो।
कुन चाहिँ डोकोले क्या अर्को सानो
अनि बसेको बसे गर्दा त आत्तिन्छ, टिभी लगाइदिने हेर्नुहुन्न क्या फेरि, टिभी हेरेर बसे पनि हुन्थ्यो नि, त्यो काम पनि नगर्ने।
डोको जाने त भइहाल्छ नि।
अनि यस्तो फेरि यसो थचक्क भइमा बस्न नि सक्नुहुन्न घोडाले गरेर। अब चाहिँ म चाहिँ नि यहाँ पहिला पहिला हामीले यस्तो गर्थ्यौँ कि साथीहरू, थेत्तेरिका साइली दिमाई भयो।
यताको सारी आयो।
मलाई फेरि कस्तो बुढी मान्छेको कामहरू मात्रै आउँछ साथीहरू। मलाई फेरि थर्कटी कस्तो राम्रो थर्कटी बुन्न आउँछ नि साथीहरू मलाई। ए बजै खुट्टा काट्यो क्या हो?
यहाँ डाँठले काटो।
लौ जानुभयो घर जानु के घर?
आँखै देख्दिनँ क्या,
घर जानु के घर? धिर यार। ल रहर पुरा भयो अब बजैको यति गर्न आएको गर्यो।
आँखै देखे पो हुन्छ।
बल्ल मनलाई शान्त मिल्यो होला नि। अलिकति दाँतले खुट्टा नि काटेछ, आँखा देखे पो हुन्छ। अब यो काम गर्ने दिन त गयो नि बजेको। अब खुट्टा पछारेर बस्ने दिन।
डोको बोकेर भ्याट्टा भ्याट्टा भाँच्दैन।
आफूले त जान्दैन भाइले, पच्च पायो गर्थ्यो पहिला पहिला हामीले यस्तो गरेर यस्तो गर्दै लाने हो कि, सरसफाइ गरेर लानु पऱ्यो नि घरमा। ए बजै भिडियो बनाइदिनुहोस् न भनौँ भने पनि नमिल्ने बजेलाई क्यामेराम्यान बनाइदिन हुन्थ्यो।
त्यसो त मैले नै गर्न सक्छु नि बसेर भाँच्छ।
आमाले भाँच्छ रे के मलाई यो गर्ने रे। खोइ त नि म भाँच्छु त, म भाँच्ने भए त मलाई के भाँच्न के गाह्रो। धेरै छ मकै
यहाँ हरियो छ यता त्यो यता हेर्नु।
है। ल ल हुन्छ। यो रिठापानी भन्ने ठाउँ पनि साथीहरू एकदम खेती भन्ने ठाउँ के
पटा पटा गरेर भन्नु त्यहाँ बसेर पटा पटा गरेर भन्नु, पटा पटा गरेर लग्यो भुत्लो राम्रो हुन्छ कि।
गर्छ अरे के बजेले पटापट नगरी नगरोस् पो हुँदैन। हामीले आमाले भाँच्दै हुनुहुन्छ, म पनि भाँच्नु पऱ्यो। म पनि भाँच्नलाई मैदानमा आइसकेको छु। हजुरहरूले फिल गर्नुभयो होला पहिला पहिला के, अहिले त कतिले यस्तो कामहरू गर्नुहुन्न नि त। मैले पनि खासै गर्दिनँ, म चाहिँ यो कामहरू गर्न मन त लाग्छ, एलर्जी के यस्तो गर्मी एलर्जीको प्रब्लम भएपछि मान्छेलाई कस्तो हुन्छ भन्नुहोस् त साथीहरू। त्यो सिक छुनु नि मन लाग्दैन। आइज तेरो बाजे, कति राम्रो छ दुइटै। गरी खानु भएर हाम्रो बाबाले भन्छ नि, गरी खानु पर्यो, मरिजानु भएन। यस्तो हुन्छ मकै, यसरी भाँच्नु पर्छ साथीहरू। अनि अब यो मकै भाँचेर अनि यो मकैको डाँठहरू काटेपछि उस गर्ने के, यहाँ चाहिँ नि धान रोप्छ होला सायद। हाम्रो गाउँमा चाहिँ नि कोदो रोप्ने बेला भएछ। अब घरतिर पनि जानुपर्छ साथीहरू कोदो रोप्न। मैले खासै नरोपे पनि खाजा साजा बनाइदिने काम त गर्न सक्छु नि। त्यस्तो हो।
राम्रोसँग।
हाम्रो बाबा आमा नि एकदम मेहनती मान्छेहरू, गरी खाने मान्छेहरू रहेछ कि। हाम्रो सुखाको दुःख हो भन्नुहुन्छ कि रे हाम्रो आमाले, कस्तो सुख दुःख हो, कस्तो दुःख सुख हो।
ल शर्मिला गुरुङले मकै भाँच्दैछन्।
भाँच्नु परेन त नि अब।
मकै बारी दरम दरम। बाउ भयो, बाउ र मैले भाँच्यो, बाउ भएन। एकजनालाई मात्रै त्यत्रो गरेको मकै गाह्रो हुने भयो।
आइया खालि त अन्त
म नि अहिले लुरीबुरी खेल्दाखेरि है। हेर्नु यो घाँस काट्ने मान्छे नभएर घाँस काट्न आउनु है साथी, हेर्नु त घाँस यहाँ भइसक्यो, उनीहरू घाँस लिन आउनु।
भोलि आमा ढोको।
भरे छैन, हातभरि बसेन,
अनि भुँडी जस्तो लाग्छ त मलाई त।
ठहराएर हो।
यसलाई घरमा नलैजाने रे।
मैलो हुन्छ भनेर के पानी नआए यहीँ सफा गरेर लैजाउँला भनेर के भुत्लो फेरि ओसार पोसार अनि डोकोमा ड्याममा हालेर लाने अहिले चिनेर। ल भयो। यो कोहीमा त दुइटा दुइटा छ कि, दुइटा दुइटा के
अबे छ्या, कमिलाको घर, कमिलाको पोलै हो कि आमा? हेरी उकाउँदा ए यस्तो यस्तो हुन्छ त अनि एलर्जी हुन्न त साथीहरू बारीमा आउँदा।
के सर्दै म उकाउँदैन भयो। त्यो चाहिँ कमिला हुन्छ, त्यो पोलो छ।
ए आमाले काटेर काटेर फालिदियो नि। ल हेर्नु साथीहरू, यस्तो छ बिजोग। यहाँ मकै बोकेर जान लाउँदै नाम्लै छुट्टियो। हाम्रो बाबाले कुहिएको र मकिएको चिज मात्रै निकाल्छ, राम्रो राम्रो चिज जति खतरा लुकाउँछ लुकाउँछ। यस्तो पनि झन् लहर खनाउनु पऱ्यो अब भनेर सफासँग भाँचेको बोटोमा पेटे पेटे गरेर झन्। ल मकै पल्टेको बाबा मिटिङमा जानुभएको थियो पञ्चकोशीको, आउनुभयो हाम्रो बाबु।
मकै बनाउनु पर्यो, ढिटी बनाउन पर्यो।
अब बाले लान्छ मकै, मैले लानु पर्दैन।
मकै यस्तै छ है। ल हेर्नुहोस् है गाइजहरू, यो पुरा मकैको आटो खानुपर्छ।
हाम्रो बाबाले नि साथीहरू यो बारीको जति काम भयो नि आफूले गर्नुहुन्छ, मलाई अराउनुहुन्न। अहिले बाबा नभएर म आउनु पऱ्यो बारीमा, नत्र आफू हो त्यो बाबा यो रातो मकै रहेछ, राख्नै छुट्टै। अहिले म देखाउँछु है रातो, यो हातमा लिनु न है।
ल
ल म उचाल्ने
उचाले म बसेर त उठ्न सक्दिनँ खुट्टाले गर्दा।
हजुर। तोरी पसिना आएर नि त खसेर।
पानी खसिहाल्यो नि।
ए हाम्रो बजै अहिले बारी पातामै पल्टिएर
म अहिले हेर दर्पण।
दर्पण मोबाइल अहिले हेर्नुहोस्, काम गर भने चाहिँ ल हेर्नु।
मकै उहाँ टिन मुनि लगेर राख क्या, पुछर वहीँ निकालौँला।
हुन्छ हजुर बजै, हजुरको आज्ञा जो आज्ञा हजुरको। तो लौदी होइन।
बज्यैले एउटा माछा समात्यो होइन, एउटा माछा समात्नु भयो भनेको के, अब भरेको लागि तरकारी खोज्नै परेन नि।
परेन नि।
त्यही माछा बोकेर खाने, माछा मनपर्छ बेसरी होइन?
ए आँखा देखे पो हुन्छ त नि भाइ।
हो र भाइ, अनि आँखा नदेखेपछि किन त नि यहाँ मकै पाकेको देख्ने, फेरि तोरी सुकाएको देख्ने।
पानी आयो होला।
आँखा नदेख्ने मान्छेले मकै पाकेको देख्छ?
उता उता छ।
आमाले मार्दै हुनुहुन्छ।
कुन लाने कुन हो?
यो घोप्टाउनु पहिले।
आधा कर्छ भयो भने अब।
गाउँतिर त यो भुत्लोहरू सुकाएर राखेर भैँसीले पछि हिउँदोमा भैँसीलाई दिन्छ। यहाँ त अब यो भुत्ला नि भैँसीले नि खान्न भन्छ, यहीँ डलाइदिन्छ। लैजाऊ भन्दा नि कसैले नि लैजान्नन्। अन्त घाँसमा काटेर बारीभरि घाँस। पहिला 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 हामीले यस्तो गर्थ्यो नि, बच्चा पायो भनेर। हिँड्दा हिँड्दै केही
मासुलाई कम्प्लेक्स आएको छोडेको।
हो।
ल।
ल पानी पऱ्यो, पानी पऱ्यो, छिटो मकै बोक्नु पऱ्यो। आया पानी पऱ्यो, पानी पऱ्यो। पानीले ल खाट्यो बल्ल बज्यैलाई।
मलाई मनमा आनन्द भएको किन
मनमा आनन्द छायो।
अनि फेरि रिसाउँछ।
उचालौँ।
अर्को राम्रो तल भयो
कति तल हो नाम्लो।
हुन्छ
हे लोटलै बाबा, नयाँ नाम्लो त बेसरी तल भयो।
छोरा त हुन्छ।
ल मकै सकियो, यो बारीको एउटा प्लटिङको सकियो। अय्या पानीले काम छिटो गराइदिन्छ।
अनि यो होइन त नि झन्।
यहाँ कति हो त नि मकै नि, यो पनि यहाँ हाम्रै हो रे। यो फेरि 2-3 दिनमा पाक्ने होला।
अनि यो अनि उता तिनवटा यो अनि उता फेरि तिनवटा माथि एउटा उहाँ उता दुईवटा
ए ऊ त्यो कति धेरै छ अब गाउँमा भन्दा धेरै मकै छ यहाँ पोखरामा।
चाहियो आइज भने लिन 250 रुपियाँ बाँकी
हेर्नु आमा, यहाँ रातो मकै छ, म लिएर आउँछु। ल अन्त यहाँ खिच्नु त, म यहाँ रातो मकै निकाल्छु तपाईँलाई। यहाँ यसरी खिचिरहनु है,
बाबाले ल्यायो त्यो उसमा रातो आम्ली
समात्नु है।
खिचिरहेछ
मैले यसरी भाँच्दाखेरि के
नल्याइदियो अहिले के हान्ने हो र?
ल्याउँछु रातो मकै सजाउने।
अनि के हान्ने त नि अहिले त्यस्तो हारियो अलि सुक्न दिए पो सजाउने नि हुन्छ।
हेर्नु है, सुक्यो कि त्यहाँ छ एउटा, हेर्नु है कति रातो हो कि मकै। हेर्नु भुत पनि रातै
अमेरिकाने मकै भन्ने यो हो।
हो र।
पहिला पहिला गाममा नि हुन्थ्यो अमेरिकाने मकै, मुखभरि जमारा कुनै भाँचेर अमेरिकाने मकै यो चाहिँ नि बाबाको साथी ईश्वर मामाको त्यहाँबाट ल्याएको भन्ने बिउ बाबाको साथी।
हेर्नु त कति राम्रो। यो सजाउने क्या वान छ नि सुकेको नि। यो सुकेको त्यो नन्दको को ईश्वरमा रातै मकै
खाल्टे मकै हेर्नुहोस् न
बाबा। ओ यहाँ नि छ कि मैले पाएको कि यहाँ जुत्तो दिनु त, म जुत्तो बनाउँछु।
यो त झुटो बनाएर राख्नु।
यो केही हुन्न कि, हरियो भयो भने सुक्छ नि भाइ।
अब यतिको हरियो त खाए नि हुन्छ,
अँ है खाम्ला है बोकाएर।
त्यो अलगै राख।
दाँत हुनेहरूले खाऊ न।
यो पनि रातो हो। रातो मकैको सेतो फुला भन्दै साथीहरू हेर्न, दुईटा रातो मकै, अझ यो भित्र अरू पनि भए थाहा छैन है। अहिलेको लागि यति रातो दुईटा मकै पायो। यो चाहिँ नि हाम्रो मकैको यहाँ सो पिस हो।
कोहरू हो
नातिहरू हो, नातिहरू
हाम्रो यहाँको नाति हो।
हो हो।
ए।
यस्तो गरेर यसरी झुन्डाउने।
ल
अहिले नि ल।
ओ माथि चाहिँ अस्ति एउटा प्लटिङको हो यो चाहिँ नि। यो चाहिँ नि मैले छुँदै पनि छैन, बाबा आमाहरूले गर्नुभयो। यो चाहिँ एउटा प्लटिङको आज।
नजान्ने मान्छेहरूले यता हेर्नुहोस्।
यता हेरेर सिक्नुहोस्।
ए।
This is मकैको जुत्ता।
दन्तर मिलाएर गर्नुपर्छ क्या।
सिकाइदिनु रे बजे। त्यस्तो गर्ने अनि लगन गाँठो चाहिँ कस्काउने। अनि र यसलाई झुन्डा, यसलाई भोलि फुकाल्नै सक्दैन, भोलि यसलाई आँसीले काट्नुपर्छ। अनि हामीले अहिले भर्खरै फुस्कियो होइन।
दुईटा दुईटा बनाउनु पर्छ कि?
अँ दुईवटा बनाउनु के, मकै त छोटो छोटो भएर अप्ठ्यारो भयो बाबा। हामीले चाहिँ यहाँ हाल्छ साथीहरू सुली। यी हामीले बाबा र मैले बाँस काटेर ल्याएर यसरी यहाँ खम्बा बनाइरहेको छौँ। हाम्रो चाहिँ सुली यहाँ हुन्छ। अब दुईवटा दुईवटा गर्नु बाबु, लामो लामो मकैको पो।
यतातिर मकै हाल्ने ल हेर्नुहोस् गाइजहरू,
हाम्रो बाबाको पसिना हेर्नु, हाम्रो बाबाको मेहनतले हामी आज यो ठाउँमा छ, यो बाबाको पसिनाले। लाफिन
लाखिम बुद्ध
हे भगवान्।
ल हेर, त्यसो चाहिँ मकै
बाबा यसरी बस्नु न, एकचोटि भएर बस्नु त लाफिन बुद्ध यसरी भएन एकछिन है, अलि भन अझै अलि अलि मुख फुकाएर के हाँसेर, मुख हाँसेर के। भुत्ला राख्ने भनेर साथीहरू अन्डाइ गयो के सब फुटेछ।
के मकै चाहिँ हाल्नु तिमीलाई
कति सानो अन्डा परेको हो, खत्तम मार्छन् बाबा आमाले, सब फुटिएको छ। यो मकै चाहिँ नि दुधे हो, आमाहरूले मकै बनाउँदै हुनुहुन्छ, म चाहिँ नि यो मकै छोराएर भुट्छु। को कोलाई मनपर्छ साथीहरू भुटेको मकै, पोकाएको मकै?
यो पोका हाल्नु न, पोका।
खाजामा के छ, घिउ हालेर अलिकति मकै भुट्छु। मेरो कान्छीले मस्त मुलक तरिकाले हड्डी खाँदैछ होइन, ल हेर्नुहोस् हड्डी लगेर भएको छ। ल साथीहरू मेरो मकै पाक्यो, म चिया पकाउँछु। हेर्नु न दुध, अब यो दुध यस्तो राम्रो तर बस्छ कि, यहाँको लोकल दुध हो रिठापानीको। यसरी सँगाल्नुहुन्छ हाम्रो आमाले दुध, दुध होइन कि यो दुधको तर। अनि महिनामा एक एकचोटि मही पार्नुहुन्छ, अनि एक महिनाभन्दा बढी घिउ आउँछ नि त यसको तरको मात्रै। कस्तो बाक्लो छ दुध हेर्नु न। यसरी आज जम्मा गर्छौँ। म अब चिया पकाउँछु, चिया र मकै खाने हामी। अठ्ठो अघि भनेर म मकै भुटेर खाएको। अघि एउटा माछा समात्यो, अहिले एउटा माछा समात्यो। ए न चिया र बिस्कुट।
ल ल।
ल ल खाऊ खाऊ मकै खाऊ। म चाहिँ मैलो मकै खान्छु। क्या मिठो हुन्छ साथीहरू मैलो मकै। मकै जोर कि बिजोर है भन्नु है तपाईँहरूले, मलाई जोर, तपाईँहरूलाई जोर कि बिजोर? म यहाँ गर्छु है। जोर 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 जोर। ल मैले जितेँ साथीहरू, खाइदिएँ।
के के भन्छ के के
कसले पनि राफुको बाजेले बसेर हेऱ्यो भने ए मेरी दिदी त।
लिएर गयो।
ए मेरो भान्जा त आमाको काउसो बेचेछ त आमा, मछली टोकेको।
त्यो काउसो नि कमिलाले टोकेर सबै।
मेरो रोग आमालाई सरेछ। म डर लाग्छ खिलाङमा मेरो जिउभरि अबै छ। ल हामीले मकै बनाइसक्यौँ, यतिको झ्याउती बनायो, यति भुताल्यो। यो मकै चाहिँ चिउरा गर्ने भुट्ने भनेर कुखुरालाई दिने। अनि यो चाहिँ पहिला पहिला चाहिँ नि मैले गाउँ लैजान्थेँ मकैहरू, अहिले चाहिँ नि हाम्रो कुखुराले खान्छ आटा बनाएर। अनि यता मेरो फादर बाबाले यसरी साग काट्नुहुन्छ कुखुरालाई।
ल हेर्नुहोस्, कुखुरा पाल्ने यसरी हो। आज राति काट्दै।
ल साथीहरू, हिजोको मकैहरू आज यसरी सुकाहा घाममा, यसरी घामभरि सुकाहा। यो चाहिँ तोरी हो, यो पिस्न लाने सुकेर। अनि यता चाहिँ नि यो मकैहरू छोरायो बजे बाबा आमाहरूले। यो चाहिँ कोही भुट्ने, कोही चिउरा गर्ने, कोही कुखुरालाई दाना बनाउने। अनि यो चाहिँ अब भरे हो त्यो कर्नेसीमा हाल्छौँ। अन्त नि कति धेरै भाँच्न छ, अब बाबाले भाँच्दै ल्याउँदै गर्नुहुन्छ। त्यो साथीहरू यस्तै छ रिठापानीको जिन्दगानी। गाउँले गाउँले सबै मिक्स गर्छ, उतै छ होला। अनि ल हाम्रो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। Bye bye, thanks for watching.